के तपाईले कहिले नमर्ने मानिस देख्नु भएको छ? के तपाईले कहिले मृत्युलाई जितेको मानिसहरूको बारे सुन्नु भएको छ या देख्नु भएको छ? यदि छैन भने आज हामी तपाईहरूलाई देखाउँछौँ। त्यो पनि एकजना होइन, दुईजना होइन, हजारौंको संख्यामा यसै पृथ्वीमा शताब्दीौंदेखि बाँचिरहेका एउटा समुदाय। यो कुनै कल्पना होइन, यो कुनै कथा पनि होइन, यो वास्तविकता हो। हिमालको मौन फुसफुसिएको हावामा जहाँ समय आफै थाकेर रोकिए झैँ लाग्छ, त्यही कहीँ कतै लुकेको छ अमरत्वको रहस्य। हामी फर्कन्छौँ करिब 1400 वर्ष अगाडि, जहाँ राजा सङछेन ग्याम्पोले बौद्ध धर्मलाई तिब्बतको आत्मा घोषणा गरे। त्यही क्षणबाट रोपियो एउटा लामा परम्पराको बिउ, जहाँबाट अमरत्वको अर्थात् कहिले नमर्ने मानिसको वास्तविकता पनि सुरु हुन्छ। आखिर कसरी? सन् 747मा जब पद्मसम्भव हिमाली घाटी हुँदै तिब्बत प्रवेश गरे, मन्त्रहरूको गुन्जनले पहाडको मौन तोडियो र मानव चेतनाको नयाँ अध्याय खुल्यो। पछि सन् 1042मा आतिश दीपंकर र सन् 1409मा सङ थापाले ज्ञान, अनुशासन र आध्यात्मिक गहिराई थपे र यही परम्परासँगै एक यस्तो समुदाय जन्मियो जसलाई आज पनि भनिन्छ कहिल्यै नमर्ने मानिसहरू। जब यो रहस्य बाहिर आयो, यसले मानव क्षमताको सीमालाई नै चुनौती दियो। सन् 1982 हार्वर्ड विश्वविद्यालय एक लामाले चिसो कपडा शरीरमा बेरेर केवल 15 मिनेटमै आफ्नो शरीरको तापक्रम 8.3 डिग्रीले बढाउँछ। कठ्याङ्ग्रिने जाडोमा कपडाबाट बाफ निक्लिन्छ। वैज्ञानिकहरूले त्यस्तो दृश्य देखेपछि स्तब्ध हुन्छन्। यो चमत्कारभन्दा कम थिएन। सन् 1935 एलेक्जेन्डर डेभिड निलले लासामा एक लामालाई 0.5 देखि 1 फुटसम्म हावामा तैरिँदै 12 मिनेटसम्म ध्यानमा बसेको देखेकी थिइन्। यो विषयले पश्चिमी संसार नै हल्लायो। यी सबै घटनाले संसारलाई एउटै कुरा सिकाउँछ कि लामाहरू केवल धार्मिक पात्र होइनन्, उनीहरू मानव चेतनाको सीमामा हिँड्ने यात्री हुन्, जसका प्रत्येक कदमले भन्छ मानवको शक्ति असीमित छ। यही परम्पराभित्र शेर्पा, भोटे, तामाङ समुदायहरू आज पनि फरक सभ्यता र संस्कारमा बाँच्छन्। उनीहरूको यही सभ्यता र संस्कारले जहाँ अरू समुदायमा नवजात शिशुको नाम पुरोहितद्वारा राखिन्छ, तर त्यही यही समुदायमा लामाद्वारा नामाकरण गरिन्छ। जहाँ अरू घरमा छोरा र छोरी जन्मिएको भित्र गएर मात्रै थाहा पाइन्छ वा उनीहरूको सदस्यलाई सोधेर मात्रै थाहा पाइन्छ भने, तर लामाहरूको घरको छतमाथिको फहराएको सेतो झन्डाले नै उनको घरमा छोराले जन्म लियो कि छोरीले जन्म लियो भन्ने कुरा ती झन्डालाई नै हेरेर थाहा हुन्छ। किनभने उनीहरूको घरमा छोरी जन्मिए देब्रेपट्टि झन्डा फरफराएको हुन्छ भने छोरा जन्मिए दाहिनेपट्टि झन्डा फरफराएको हुन्छ। यसैको उदाहरण स्वरूप सन् 2007 सालमा फागुन 3 गते ताप्लेजुङ मिकुवा खोला गाउँपालिका 1 मा फुर्बा दोर्जे शेर्पा जन्मिँदा पुरै गाउँलेहरूले झन्डा हेरेरै थाहा पाएका थिए कि उनी छोरा थिए भनेर। तर सबैभन्दा रहस्यमय कुरा चाहिँ मृत्युपछि सुरु हुन्छ लामाहरूको। किनभने यी समुदायमा मानिस मरे पनि पूर्ण रूपमा मर्दैन, अर्थात् मरे पनि जीवितै हुन्छ। उनीहरूलाई जीवित बनाउने यो काठ हो, जसको नाम ताक्पा हो। शेर्पा भाषामा ताक्पा, नेपाली भाषामा सौर र लिम्बू भाषामा चिसोमा भनेर भनिन्छ। सुगन्धित रुखबाट बनेको तीन पाटे त्रिभुज आकारको यो काठ जहाँ लेखिएको हुन्छ पञ्चमन्त्र। त्यो मन्त्र हो उ हुँ ताम रि आ। यस काठमा मन्त्र लेखिएपछि ताक्पाबाट बदलिएर सक्सिङ हुन्छ। त्यसैले लामा जातिहरूको विश्वास के छ भने यसले मृत व्यक्तिको चेतना सहितको आत्मालाई जीवित राख्छ। अर्थात् यो सोक्सिङले मृत व्यक्तिको चेतना सहितको आत्मालाई जीवित राख्ने गर्छ। जब मृत शरीर जलाइन्छ त्यही खरानीबाट पुर्खाङ निर्माण गरिन्छ। पुर्खाङ भन्नाले अरू समुदायमा यसलाई चियान पनि भनिन्छ र कतिले कपुरथान पनि भन्छन्। र त्यसको बीचमा मान्छे जीवित पार्ने यो सोक्सिङ भन्ने काठ ठाडो बनाएर राखिन्छ। यसको अर्थ उहाँ मर्नु भएको छैन, उहाँ रूप बदलेर बाँचिरहनु भएको छ भन्ने हो। यो परम्परा विशेष गरी इङ्गिङ मापा सम्प्रदाय अन्तर्गत ताप्लेजुङको ग्रामीण क्षेत्रमा पनि आज पनि जीवित छ। आज हामीले प्रस्तुत गरेको यो कथा काल्पनिक होइन, अन्धविश्वास पनि होइन, यो समुदायको लागि यो हिमालले बचाइराखेको स्मृति हो र सायद मानव इतिहासले अझै पनि पूर्ण रूपमा बुझ्न बाँकी नै छ। यसै विषयलाई हामीले पूर्ण रूपले प्रस्तुत गर्दै सन् 2007 सालमा फागुन 3 गते ताप्लेजुङ मिकुवा खोला गाउँपालिका 1 मा फुर्बा दोर्जे शेर्पाको जीवनदेखि मृत्युसम्मको घटनालाई हामीले यहाँ प्रस्तुत गरेका छौँ।
यो जुन तपाईँले बोक्नु भएको छ नि, त्यो काठ चाहिँ खास के हो, यसको विशेषता भनिदिनुहोस् न।
अब यो चाहिँ के हो भन्दाखेरि हाम्रो शेर्पाहरूको चाहिँ जब के जन्मेदेखि मरणसम्मको लागि चाहिने यो काठ हो।
हजुर।
अब यो चाहिँ अब हाम्रो शेर्पा भाषामा चाहिँ ताक्पा भन्छ।
हजुर। यो कसरी बनाइएको हुन्छ?
अनि यो चाहिँ यस्तो विशेष तरिकाको यो किनभने अब धेरै अब पाँचवटा खालको हुन्छ, तर यो ताक्पा भनेको चाहिँ अब यो नेपाली भाषामा यसलाई सौर भनिन्छ। जस्तो कि यसलाई चाहिँ अब थोरै यसरी काटेर ल्याएर यसलाई जस्ट तासेर यसलाई अब चिल्लाएर चाहिँ तिन पाटा बनाइन्छ यसलाई।
ए हजुर। ए अरू काठ चाहिँ प्रयोग गर्नु मिलेन।
अरू मिल्दैन। अब सकेसम्म चाहिँ अब यो तपाईँको यो उहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको यो श्रीखण्ड के के भन्ने युज गर्थ्यो, तर अहिलेको त्यस नभए चाहिँ यो चाहिँ युज गर्छन् होइन।
हजुर।
अब यो चाहिँ ठ्याक्कै तिन पाटा यसरी अब बनाइन्छ होइन। अब यहाँ चाहिँ भरे तपाईँको यो चाहिँ के हुन्छ भने ठक्कै पर लगेर चाहिँ अब यो माने बनाइन्छ त्यहाँनिर।
हजुर।
जुन माने बनाउँदाखेरि चाहिँ त्यसको बिचमा यहाँ तल चाहिँ तपाईँको यो बटुका रहन्छ, अनि त्यसमा चाहिँ फलफुल भन्छ, हाम्रो भाषामा छक भन्छ, त्यसले छक राखेर त्यसमा भेटी फुल राखेर यहाँ टक्क त्यसमा राखेर अनि यहाँ यसमा यहाँ मन्त्र लेखेको हुन्छ।
हजुर। हजुर। ए
यसलाई चाहिँ ठ्याक्कै अब यो तिन पाटालाई टक्क तिनै पाटा लेखेको हुन्छ, टक्क लेखेर ठ्याक्कै राख्ने।
हजुर।
अनि वरिपरि त्यहाँदेखि ढुङ्गा गाह्रो इँटा माटोले अब यसलाई कभर गर्ने सिधा राखिन्छ। अनि यसलाई माथि टक्क मानेभित्र ठ्याक्कै मानेभित्र हो यो चाहिँ बाहिरी कभर अरूले चाहिँ गर्छ।
ए मानेको माथि। ए
अनि ठ्याक्कै यहाँदेखि चाहिँ अब यसले फेरि ढुङ्गाले थिचेर अनि माथि गरेर अझै बनाइन्छ क्या यो चाहिँ।
हजुर। ए ए ए
यो चाहिँ हाम्रो चाहिँ के हो भन्दा यो जन्मिँदा पनि यो एकदम यो चाहिँ धुपको रूपमा प्रयोग हुने हो।
हजुर।
अब धुपकै रूपमा प्रयोग गरेको हुन्छ। अब यहाँ धुप हाम्रोमा अब यो अब औल साइडमा यो भेटिँदैन, अब लेकतिर हुन्छ धुपको पनि बनाउँछ यो।
ए ए ए
यसरी हो। यो चाहिँ अब तिन पाटा हुन्छ, एक पाटा भयो, यो दुई पाटा, यसले तिन पाटा। यहाँ चाहिँ अब यसमा चाहिँ मन्त्र अब यहाँ लेखेको हुन्छ कि अब यो चाहिँ भरे अब त्यो तपाईँको अब यो लामाले लेख्नुहुन्छ उहाँले टक्क यो लेखेको।
भनेपछि यो रुख चाहिँ हजुर हजुर त्यो संस्कृतिसँग जोडिएको रहेछ।
यो चाहिँ एकदम यो चाहिँ अब हामी भनेको चाहिँ यो के भन्छ तपाईँको प्राकृतिकसँगै नै हो यो। अब यो चाहिँ अब हाम्रो अलिक अझ लेकतिर चाहिँ अर्कै एउटा काठ हुन्छ।
हजुर हजुर।
ताप्लेजुङ जिल्लाको मिकाखोला गाउँपालिका वडा नम्बर 1 निवासी फुर्बा दोर्जे शेर्पाको चाहिँ मृत्यु भइसकेको र उहाँको मृतक शरीरलाई चाहिँ यो यही वडामा चाहिँ उहाँको बुद्धत्व, उहाँको अर्को जुनी चाहिँ मृत्यु पछाडिको जुनी चाहिँ बुद्धत्व प्राप्त होस् भनेर चाहिँ उहाँको
वडा नम्बर 1। यो हटाइदिनु न ल।
छोराहरूले, आफन्तजन, घर परिवार, छरछिमेक सबैजनाले यहाँ चाहिँ बौद्ध धर्मशास्त्र अनुसारको यहाँ एउटा प्रतीक, त्यसलाई भन्छ हाम्रो लामा भाषामा चाहिँ यसलाई पुर्खाङ भन्छ। र यो पुर्खाङ किन बनाइन्छ भन्दा र यसलाई कसरी बनाइन्छ भन्दाखेरि चाहिँ यो पुर्खाङ चाहिँ विशेष गरेर बौद्ध धर्मसँग बुद्धिस्ट शिक्षा र दर्शन अन्तर्गत ज्ञानी लामाहरू जो चाहिँ नि अब बौद्ध दर्शन सम्बन्धी जान्ने अनि त्यस्तै गरेर बौद्ध दर्शन सम्बन्धी गुरु शिक्षकहरू र रिम्पोछेहरूको लागि चाहिँ उहाँहरूको नाममा बनाइने हो पुर्खाङ भनेको त्यो हो।
यो सर मैले ठ्याक्कै सोधेँ, पुर्खाङ र मानेमा चाहिँ के फरक भिन्नता छ?
अब त्यो चाहिँ यस्तो हुन्छ, यो पुर्खाङ भनेको चाहिँ मृतक शरीर जहाँनिर पोलिन्छ त्यसलाई इङ्ग्लिसमा भन्छ क्रिमेसन भन्छ त्यो। त्यसको अर्थ चाहिँ जलाउनु हो। जहाँ जलाइएको छ त्यो जलाएको उहाँको चाहिँ सम्पूर्ण शरीर खरानीहरू पनि जीवित हुँदाखेरि उहाँले जुन किसिमको आफ्नो चाहिँ उपासक उपासिका, आफ्नो अनुयायी, घर परिवार, गाउँलेहरूलाई जुन किसिमको चाहिँ धार्मिक, शैक्षिक, दार्शनिक ज्ञानहरू दिनुभएको छ, त्यो चाहिँ फेरि पूर्ण रूपमा भौतिक शरीर सकिए तापनि पछिल्लो जुनीमा उहाँले चाहिँ फेरि त्यो उहाँको ज्ञानको निरन्तरता होस्, समाजमा समाज सुधार होस्, मानवमा चेतना राम्रो होस्, र समाजमा चाहिँ विकृतिहरू चाहिँ हटेर जाओस् र उहाँको जुन चेतना छ, ज्ञान छ, त्यसले चाहिँ जिउँदो रहे जस्तै गरेर चाहिँ यो ठाउँबाट फैलिरहोस् भन्ने कामनाले यो पुर्खाङ बनाउने हो। अब मानेको बारेमा चाहिँ माने भनेको चाहिँ अलिक फरक हुन्छ। मानेको अर्थ चाहिँ के हो भन्दाखेरि 108 मन्त्र, जस्तो हाम्रो यो चाहिँ माला हो, यहाँ चाहिँ 108 भगवानहरूको चाहिँ प्रतीक मान्छ हो। त्यसै गरेर माने भने चाहिँ 108 वटा चाहिँ किताबहरू राखेर एकदम लामो हुन्छ त्यो खालको चाहिँ माने भनिन्छ। अब यहाँले जो सोध्नु भएको चाहिँ छोर्तेन भन्ने हुन्छ। छोतेन, छो भनेको धर्म हो, तेन भनेको चाहिँ प्रतीक हो। धर्मको प्रतीकको लागि चाहिँ बनाउने छुट्टै हुन्छ। त्यो चाहिँ पुर्खाङ जस्तो जस्तै हुन्छ, तर त्यसको स्ट्रक्चर अलिक फरक हुन्छ। त्यो भएको हुनाले हामी छेतेन भन्ने र माने भन्ने र पुर्खाङ भन्ने चाहिँ अलग अलग हुन्छ, त्यसरी छुट्याउनु पर्यो। र अब यो पुर्खाङ चाहिँ जम्मा 5 तलाको बनाइन्छ। यो आज बनाइँदै गरेको यो पुर्खाङ चाहिँ 5 तलाको बनाइन्छ। 5 तला तल गर्भ भन्छ, गर्भदेखि अनि मासतिर अनि उसको चाहिँ अब कम्मर होइन, कम्मरदेखि माथि यो मेन बडी शरीर, त्यस पछाडि यो घाँटीदेखि उँभोको चाहिँ शिर, र उहाँको शिरको माथि चाहिँ पञ्चतत्त्व भनेको,
जुन त्यो तपाईँहरूले अघि ड्रइङमा देखाए जस्तो होइन त?
हजुर हजुर, त्यही हो। पञ्चतत्त्वको प्रतीकको रूपमा चाहिँ के हुन्छ भने हाम्रो धर्मशास्त्रमा चाहिँ मानवको भौतिक शरीर चाहिँ 5वटा तत्त्वबाट बनेको छ भन्ने अर्थ हुन्छ।
ए हजुर। ए
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ फलाम तत्त्व हुन्छ, पानी तत्त्व हुन्छ, माटो तत्त्व हुन्छ, तातो भनेको आकाश तत्त्व हुन्छ, हावा तत्त्व हुन्छ होइन। यी सबै तत्त्वले बनेको हुनाले जिउँदो रहन्जेल त्यही तत्त्वले चलाउने हो। मृत्यु पछाडि सबै के हुन्छ, यही माटोमा मिल्छ, जलेर धुवाको रूपमा आकाशमै जान्छ, वायुमै मिल्छ भनेर चाहिँ 5 भागमा माथि सिरानमा चाहिँ त्यो 5 तत्त्वले चाहिँ प्रतीक गर्दै गर्दै माथि गएर चाहिँ ज्ञानको ज्योतिको रूपमा चाहिँ त्यहाँ के राखिन्छ भन्दाखेरि चाहिँ सूर्यको रूपमा राखिन्छ सूर्य। अनि त्यहाँ चाहिँ अब माया दया, अब बुद्धले त अब सबैले बौद्ध धर्मावलम्बी सबैलाई माया प्रेम गर्ने हो नि त, कसैमाथि अपराध नराम्रो चित्त दुख्ने पिर पर्ने दुःख दिने काम गर्नु नै हुँदैन बुद्धिस्टले भनेर चाहिँ त्यो चाहिँ मायाको प्रतीक चाहिँ जुनलाई राख्ने। अनि सबैभन्दा माथि भनेको चाहिँ त्यो चाहिँ हाम्रो नर्बु भन्छ। त्यो चाहिँ यो मृतकको नाममा राखे तापनि उहाँ मृत्यु भए तापनि गाउँमा सबैलाई राम्रो होस् भनेर हामीले चाहिँ पुण्यको रूपमा स्वनाम भन्छ हाम्रो चाहिँ लामा भाषामा, र स्वनाम प्राप्त होस्, पुण्य प्राप्त होस्, उहाँलाई पुण्य होस्। र अब त्यसरी चाहिँ भित्र त्यो बनाएको जो पुर्खाङको स्ट्रक्चरभित्र हामीले चाहिँ के परिकल्पना गर्नुपर्छ भने उहाँ चाहिँ बुद्धको रूपमा जसरी भगवान् बुद्ध चाहिँ पलेटी कसेर ध्यानमा बसेको हुनुहुन्छ, त्यस्तै प्रतीकको रूपमा यो उहाँको भौतिक शरीर यहाँ जलाइएको छ, तर यो खरानी यी सबै उहाँ चाहिँ अब यो हामीले स्ट्रक्चर पुर्खाङ बनाइसकेपछि यो भित्र चाहिँ उहाँको भौतिक शरीर यहीँ रहेको छ है, बुद्धको रूपमा भएछ। र हिजो उहाँ अब के हुनुहुन्थ्यो, लामा हुनुहुन्थ्यो, झाँक्री हुनुहुन्थ्यो, या अब बौद्ध धर्म सम्बन्धी शिक्षक हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो होइन, त्यही रूपमा चाहिँ अझै पनि यो समाजलाई राम्रो होस्, उहाँको चेतनाले चाहिँ यहाँनिर बसेर होइन ध्यान गरेर जसरी बुद्धले ज्ञान प्राप्त गर्नको लागि पिपलको पेटमा बसेर चाहिँ ध्यान धेरै गर्नुभयो, त्यस्तै गरेर अब यो वनमा आउनुभयो, तर पनि उहाँले यहाँ ध्यान गरेर आफ्नो शाखा सन्तान मानव लगायत संसारका सबै प्राणीहरूको कामना उहाँले गर्न सकोस् भनेर चाहिँ उहाँ त्यसो गरिदियो भने उहाँलाई पुण्य हुन्छ। अब मृत्यु पछाडि हाम्रो चाहिँ धर्म संस्था के छ भनेदेखि स्वर्गमा जाने भन्ने हो नेपालीमा भन्दा होइन, हाम्रो लामा भाषामा देवाचेनकी सिङखाम भन्छ। त्यो देवाचेनकी सिङखाममा जान उहाँलाई चाहिँ मिलोस्, बाटो मिलोस्, बाधा अवरोध केही नहोस्, सरासर उहाँलाई चाहिँ एकदम दिउँसो सूर्यको प्रकाश जसरी छर्लङ्ग देखिन्छ त्यस्तै गरेर छर्लङ्ग भएर उहाँ जाने बाटो चाहिँ होस् भन्ने कामनाले यो बनाउने हो। अब
के छ सर यसको जस्तो यो माने भने पनि अथवा जे भने होइन पुर्खाङ भने पनि यसलाई चाहिँ हरेक वर्ष आएर सरसफाइ गर्नुपर्छ या पूजा गर्नुपर्छ, के छ तपाईँहरूको धर्म संस्कारमा?
पुर्खाङ यसलाई चाहिँ अब त्यो त वास्तवमा उहाँको चाहिँ आफन्तहरू छोराछोरी या शाखा सन्तान जो भए पनि त्यसलाई चाहिँ नियमित रूपमा सरसफाइ गर्दा हुने हो।
हजुर।
तर अहिलेसम्मको के छ भनेदेखि नेपाली समाजमा र संसारमै मृतकहरूको नाममा बनाएको प्रतीकहरू भनेको त्यति नियमित रूपमा सफा त गर्दैनन्, गर्दा राम्रो हुन्छ।
ए गर्दा पनि फरक चाहिँ परेन।
परेन। त्यसलाई चाहिँ अब फेरि कलर गयो भने त्यसको कलर उ गर्ने होइन।
हजुर।
त्यो त यहाँ अब नेपालमा ठाउँ ठाउँमा त्यो गर्छन्। त्यसलाई चाहिँ अझ राम्रो व्यवस्थित गर्ने हो भने गर्दा पनि हो, सफा पारेर। जस्तो यो पुरानो उहाँको दाइकोमा बनाएको रहेछ होइन, अब त्यो चाहिँ उहाँ त्यो लेखिएको जुन अक्षरहरूलाई अझै कलरिङ गरेर मजाले देख्ने गरी चाहिँ सफाइ गरिदिँदाखेरि अब उहाँको छोराले गरिदिने, छोरा पछाडि नातिहरूले गरिदिने, नाति पछाडि पनातिले गरिदिने, त्यो गर्दाखेरि चाहिँ अझ राम्रो त्यो अक्षरहरू त्यहाँ उच्चारण छ, ओम मणि पद्मे हुङ भन्ने त्यहाँ लेखाएको छ, त्यो अक्षरहरूलाई चाहिँ एकदम राम्ररी परबाट देख्दाखेरि पढ्न हुने मिल्ने गरेर चाहिँ यसलाई गरिदिँदा पछिलाई पनि राम्रो।
हजुर।
किनभने हाम्रो बौद्ध शास्त्रमा चाहिँ 84 लाख जुनी चाहिँ पटक पटक जन्मिनुपर्छ भन्ने छ। त्यो भएको हुनाले अब उहाँ अब यहाँ हामीले भौतिक शरीर जलायौँ फुर्बा दोर्जे शेर्पाको, अब यस पछाडि उहाँ कुन जुनीमा के जनावर के रूपमा अब उहाँको जन्म हुन्छ, अब गाईको रूपमा हुन्छ कि भैँसीको रूपमा हुन्छ, चराचुरुङ्गीको रूपमा हुन्छ, सर्पमा हुन्छ कि कुकुरमा हो कि या मान्छेमा हुन्छ।
हजुर। हजुर। हजुर।
अब सबैभन्दा राम्रो जम्मा 6वटा लोक हुन्छ भन्छ, 6वटा लोकमा कहाँ जन्म हुने। अब हामीले पनि यहाँनिर चाहिँ यो जुन कल्याणको काम उहाँको पुण्यको लागि यो पुर्खाङ बनायो भने उहाँ मर्त्यालोक भनेको चाहिँ यो के भन्छ नरक लोक, नरक लोकको बाटो बन्द भएर स्वर्ग लोकतिर जाने बाटो चाहिँ मृतकलाई प्राप्त होस् भनेर कामना गरेर यो बनाउने हो। त्यो भएको हुनाले आज मात्रै गर्ने होइन, उहाँलाई आगौँ परागौँ पछि पछिसम्म पनि उहाँ पटक पटक जन्म लिएर यो संसारदेखि बाहेक अर्को संसारमा घुमिरहने हुनाले राम्रो होस् भनेर कामना त गरिरहनु राम्रो शाखा सन्तानले।
यो छोतेनहरू बनाउँदाखेरि भित्र यसको भित्रको यो आत्मा सुङ भन्छ। अब यसलाई चाहिँ अलि यसको धेरै नै चाहिने, तर यो चाहिँ सक्सिङ भनेर यसको भित्रको चाहिँ जस्तै मान्छेको भने मुटु कलेजो त्यस्तो खालको लाउनु पर्ने, यो चाहिँ लेखेर लाउनुपर्छ। यो एक खालको एउटा काठको बनाएर लाउनुपर्छ।
त्यो चाहिँ माथि चन्द्रमाथि यो
यो माथिको सूर्य हो, यो चन्द्र निमा दावा भन्छ, अनि यो चाहिँ मुनिको चाहिँ फुम्बा कलश नेपालीमा हो भने
चाहिँ अनिवार्य बनाउनै पर्यो होइन?
यो अनिवार्य हो। यो बिना चाहिँ जस्तै भित्र मुटु कलेजो नभएको मान्छे जस्तो यसलाई हालेर अब यो मन्त्रहरू लेखेर यसलाई भित्र हालिदिने, अनि मात्रै बाहिर पनि लेख्नुपर्ने हुन्छ, अनि मात्रै यसको प्रतिस्थापन राप्ने भन्ने गर्नु। यो चाहिँ एउटा शेर्पाहरूको छोतेन पनि भन्छ मानी। यो चाहिँ प्राय गरेर यो मरेको मान्छेको नाममा बनाउने हो। त्यसको भित्र हाल्ने यसको आत्मा जस्तै भित्रको यो पूर्जाहरू जस्तै हो, मान्छेको यो मुटु कलेजो आन्द्रा भुँडी हाले जस्तो यसलाई चाहिँ अब यो हालेर मात्रै प्रतिस्थापना गर्ने। यो सुङहरू पनि हाल्नुपर्छ, योसँग अरू अर्कै चिजहरू हाल्ने। यहाँ अब यो मुनि चाहिँ एउटा बटुको राखेर त्यसमा अनि यसमा अब डुनेहरू भन्छ हामीले। अब यसमा सकियो भने सुन चाँदी जस्तै महँगो महँगो चिजहरू हाल्ने हो। अब छैन भने चाहिँ अब जति आफूसँग भएको जति जे सकिन्छ त्यो हालेर चाहिँ यसलाई यो छोतेनभित्र मानीभित्र चाहिँ हालेर अनि यसलाई त्यो भित्रको राखेर चाहिँ अनि बाहिरबाट लेखेर यसलाई प्रतिस्थापना गर्ने, राख्ने गर्ने, त्यसको लागि चाहिँ यो बनाएको।
त्यो अनिवार्य नै।
यो अनिवार्य, यो नहाल्दाखेरि चाहिँ त्यसलाई अब छेनी भन्दैन हाम्रो छेउको भाषामा, त्यसलाई चाहिँ अब नपुगेको
ल तपाईँहरूको भाषामा पनि भनिदिनु न, अरूलाई त आउँदैन।
दिती खाङिन्सेसिन तादि शेर्पातिबा सिसीमा जदि पुर्खाङ छोतेन मानी सिरुतिबा जेउ तमे लाली दि टुर्साला ती रो पानी फेन ज्याक्सुङ ते जेउ लाली ता दिन्दक युनेबा चेक पमदक गाङदकला तिन्दकला जेउ मानी तिबा तिन्दक जबेला लुकुप्ते दि सक्सिङ दि ताकपिसिङ सिङ दिङ दि चेदक तिङ लुङनी म्यागो दिला दि ताकपिसिङला जोनी ती लुङनी तमे दि नाङला लुक्सीमा क्या तमे ती किति गरी छेबु सिनिसु दि मालुक्सिन ती फिकी तिक्या जोनी म्यागो तमे दि जोसीमा दि ती खेनी मेता जोनी लुक्बोजी तेमेदी जब लागि ती लामाराङ लेम्नी टिनी तादि ngaktiba टिनी छोला टिनी लुक्बोसु तिन्दरे ट्याकट्याकाङ को सुङ।
हजुर,
यसलाई चाहिँ अब भयो भने चाहिँ यहाँ सुन चाँदी हरेक यो भएको जति सबै हाल्ने हो, धातुहरू मणि रत्न जे जे हाल्नु पर्ने, तर
यो चाहिँ मृतकको नाममा।
यो चाहिँ अब मृतकको नाममा हाल्ने हो।
हजुर
तर यो चाहिँ अहिले चाहिँ जति आफूसँग भएको यसैले सुन चाँदी हिरा जे जे सम्झे पनि यहाँ चाहिँ यो डुने भनेको यो अन्नभित्र जे जे पर्छ त्यो सबै अन्नहरू अनि धुपहरू यो जमिनमा पृथ्वीमा जति पनि हुने धुपहरूलाई सङ्कलन गरेर हालेको।
हजुर। यो के के छ यहाँनिर अन्नहरू चाहिँ? हजुर।
यसमा सुन चाँदी जे जे हाल्नुपर्ने हो त्यसैले सम्झेर
यो जुन यो दुलो छ नि सर, यो चाहिँ खुल्लै रहन्छ जहिलेसम्म?
यो बन्द हुन्छ। यो चाहिँ अब खासमा सुरुमा यो सुरुदेखि बनाउँदाखेरि नै लामा बसेर यसलाई अगाडि नै यो सबै हालेर यसलाई पुर्नु पर्ने हो।
हजुर हजुर।
यो चाहिँ अब लामाहरू यहाँ नजिकै नभएकोले टाढाबाट लामाहरू आउनु पर्ने भएकोले यो ठाउँ राखेर पछि पुरेको मात्रै हो।
ए,
यसलाई चाहिँ बन्द गर्नुपर्छ, यो खुल्ला राख्नु हुँदैन।
एकछिनमा बन्द गर्नु पर्यो, काठको माथि राख्नु पर्यो होइन त?
हजुर,
ल
यो माथि यो भित्र चाहिँ काठ माथिबाट अघि हालेको जुन सक्सिङको चाहिँ यसमा हाल्ने हो।
हुन्छ, ल।
यसरी यहाँभित्र राखेर त्यसलाई अब यो माथि गाड्ने।
ए हजुर।
खर्चिङ लाता बारु दिका दिदी खाला जक्दै ओ जामसिन।
चलेका।
कति छ?
मुझे लामा यिदम खान्डो चजों ता डाला युला शीता कोरो ता चे इशिला ता चे गे
ज्यालो कता हुँदैन है फेरि हौ।
यसमा यो मानीहरू लेखेको हुन्छ, प्राय मानी मात्रै हुने हो, 108वटा, 108वटा हुन्छ। त्यसमा फेरि अर्को स्टेपमा 108 गरेर जम्मा यो मन्त्र मात्रै हुन्छ। यो चेरेन्सीको मन्त्र भन्छ। यो चाहिँ मरेको मान्छेहरूलाई चाहिँ मानी गर्दाखेरि त्यतिखेर गाड्ने हो। यो चाहिँ एउटा मृतकको लागि।
यो चाहिँ कुन?
यो चाहिँ अब बुद्धिस्टहरूले चाहिँ यो सम्बोटा लिपि भन्छ, सम्बोटा लिपिमा लेखेको हुन्छ। अनि यो चाहिँ यो मृतकको नाममा चाहिँ अब उसको मृतकलाई चाहिँ चिर शान्ति भन्छ नि, त्यसको लागि चाहिँ अब नुप देवा चेङ्गी सिंहखम भन्छ यो छोको भाषामा, त्यहाँ चाहिँ जाओस् है भन्ने हिसाबले।
བཀའ དྲིན ཆེན པོ སྒོ ནས བཞེས དུ སྐུ གསུང ཐུགས ཀྱི དངོས གྲུབ སྩལ དུ གསོལ། Tashi delek. Taplejung Dzongkha Miko Khola Yul Dongde Yuldeang Chik Khokdingla Chunagu Phurba Dorje Sherpa ki de gewa ki liarimla khong Phurba Dorje Sherpa Sing Sesima Shinbui Tenla Drupbobu Kibobu liarim cheki liarim nabangi ongai thama di aring dang Kartik 15 gate ne di gochuni aring di टोप्साकला Phurba Dorje Sherpa ki Shinbui Minla Tengi ल्यारिम उपा क्याबोइन दि तेन्गी ल्यारिम साबते खङसे नाङबी छोलुकी लामै किताङना तङला सिनबु गालसेमा दि सिनबु याङना सेब मी सिङ सेबु मी ते दि खोर्युकला जाम्बोलेङला जिक्टेन तुरङक्याने पार्दो ताङ देवाचेनकी सिङखाम ते लुङबानी सुम वातो नाङ वान सुरु वाइ सुरु ति चिनी छोए नाङ ताम यिन तमा ता सिङ स्यासेमा सिवा थोबो सेनबुइ मी ते दाङ दाक्पि फुङबो ति ता सिनी गालसेमा सिनबुइ कि नामसे सिनबुइ कि नामसे ति दि खोर्बा छाम्ने दि लुङबाला जिक्टेनला ताङ पार्दोला खोर्बा छाम्ने 49 सिनामाङा दि खोर्बा छाम्ने दि युकु नामसे दिला शिवा ताङ छोवा हा ताङ लामो दिबा ताङ छेतु तमे सिङ सेबु निमा शाक्सुम दा निमा शागी कि सुम निमी कि सी खि नाङ्ने थिला चेनबा अङ्गु तमे ती चेनबा वासेमा दाकु ताङ जुबुक दाक्पि खाङबा दाक्पि चोङबा दिबा गरी ना समस्यार ने खाङबा अङ्गु तमा दाक्पि सेनबु वातो दाक्पि मितिबा तानि ठेनी ताम्ने माजासेमा थिला समातिबा मापुलसीमा सेमछाङा लानी खोर्बा छाम्ने युला युकुतला लामा टुल्कु खेम्बो याङना लनपोतिबा खाङबाला के ताङनी सिनबुला कि सिनबु कि नामसेला निमा दिनदिनला दिनजिन पुलसिनी पुल्नी थोङटोल रानी थोङटोल नाङला दि सिनबुमी स्याप सिना निमा खाजो खाजोला खानी खानी छोल्जी झेन्दाउ हा लामो तान ठगी सुरुतिबा गर लानी तादे जिक्तन सुरुति मी गरी खाङ हेसिन तोङबाइन जिक्तन गरी तोङबाइन खोर्युक तोङबाइन तीन साला ता सिङ सेसीमा ता यार देवाचेन कि सिङखामला डबला लामले मुला सेना सेनी ते दिदासासँग Phurba Dorje Sherpa ला तेन चुनि दि आरिङ दि स्याक्पु आरिङ स्याक्पु टबला अथा स्याक्पुला दि दुपा क्याबोइन ती कोर्ती खाङ एसिसिन दा Phurba Dorje Sherpa ती ता आरिङ निमा ये चिक सासन खालजी तङ चिकला खोइगी गेवा बम्बु जिम्बा बम्बु ति कि होइन त्यसैन कमला दि पूर्व दोर्जे शेर्पा दि खोर्याला पार्दोला ख्याम्नी वसिनाङ ता कोले कोले या देवाचेनकी सिङखामला चेन्नाङ सिनी दि छोए नाङला टी अतो लमा लपेन्तिबी पूर्व दोर्जे शेर्पा सिनबुला छेदेला लाम छादे नुक्ताङ छोए नाङला अतुप ताम देबा सिरो क्याने सदा क्या भइ ता गेवा सिना गमला कि गोबु खरे कि दि खुङबुती सिसीमा छोला खान्छ कोटी फेरि सेपस्तान नदी त्यो आरुन देता दिने आधा दिन हो। खोला गाउँपालिका वडा नम्बर 1 खोकलिङमा मृत्यु हुनुभएका पूर्व दोर्जे शेर्पाको मृत्यु संस्कारमा छौँ। 2082 साल कार्तिक 14 गतेबाट उहाँको चाहिँ यो मृत्यु भएको पार्थिव शरीर के हो र त्यो पार्थिव शरीरबाट चाहिँ उहाँको सञ्चेतना कस्तो हुन्छ, त्यसलाई त्यो चेतनालाई चाहिँ यहाँ लामाको मन्त्रबाट यो ठाउँमा उहाँलाई बोलाएर डाकेर अनि उहाँलाई चाहिँ खानेकुराहरू, विभिन्न किसिमको खानेकुराहरू, अमृत जलहरू चाहिँ अर्पण गरेर मृत्यु भएको मानिस कति कति दिनमा कहाँ कहाँ कस्तो ठाउँमा पुगिन्छ भनेर लामा गुरुहरूबाट उहाँलाई सम्झाएर अब यो मृत्यु पश्चात जानुपर्ने यो हाम्रो के भन्छ भने लामा भाषामा अमिताभ बुद्धको संसार हुँदै अवलोकितेश्वर भगवानको दरबारसम्म पुगिसकेपछि बुद्धत्व प्राप्त हुन्छ र बुद्धत्व प्राप्त गर्नुपर्छ, त्यसपछि मात्रै निर्वाण प्राप्त हुन्छ। त्यसैले अब मृत्यु भएको व्यक्तिको आत्मा जुन चेतना हो, त्यो चेतना चाहिँ अब यो आफ्नो घर, यो संसार, छर छिमेक, यो पृथ्वीबाट चाहिँ क्रमशः आफू चाहिँ जानुपर्ने जुन लामाले धर्ममा धर्मशास्त्र भनेअनुसार देवाचेनकी सिङखाम भन्ने छ, त्यो बाटो जानको निम्ति सम्झाउने काम हिजोदेखि अहिले बिहानसम्म सकिएको छ। र हाम्रो बौद्ध लामाको दर्शन र सिद्धान्त अनुसार चाहिँ मानिसको जीवित हुँदाखेरि पार्थिव शरीर, मृत्यु पश्चात भौतिक शरीर सकिन्छ, तैपनि उसको चाहिँ आत्मा चेतना चाहिँ भौतिक शरीर जस्तै अनुभव भइरहने, घुमिरहने हुनाले त्यो मृत्यु पछाडिको जुन आत्माको चेतना छ, त्यो चेतनालाई चाहिँ 49 दिनसम्म यो पृथ्वीमा रहिरहने र यो पृथ्वीदेखि माथितिर अर्को बर्दो भन्ने यो माथि आकाशभन्दा तल र त्यस पछाडि माथि स्वर्ग भनौँ, अमिताभ बुद्धको संसार गरेर तिनवटा स्टेटको राज्य संसार हुन्छ भनेर कल्पना गरिएको छ। र अहिले चाहिँ यो मानव संसारबाट मृत्यु भएको चेतनालाई सम्झाएर अब बाटो देखाउने र अबदेखि यहाँ नआउने भनेर यो चाहिँ उहाँको त्यसलाई भन्छ पार्थिव शरीर के हो र 21 दिन 49 दिन मृत्यु भएको चेतना कस्तो बाटोमा हिँडिन्छ र कस्ता कस्ता मानिसहरू कस्ता देवताहरूसँग भेट हुन्छ, उनीहरूसँग बातचित कसरी गर्ने र कुन बाटो कसरी जाने भन्ने चाहिँ उहाँलाई सम्झाएर गर्ने पाठ हिजोदेखि अहिलेसम्म सकिएको छ। अब यहाँ अहिले लामा गुरुहरूले चाहिँ अब उहाँको अन्तिम शुद्धै जो सञ्चेतनाले यो संसारबाट लोकबाट बिदा भइसकेपछि आफन्तजन, लामा गुरु, इष्टमित्र, छरछिमेकीहरूलाई बोलाएर चाहिँ यो भोज खाना खुवाउने र मृतक शरीरको चाहिँ देवाचेनकी सिङखाम जानको कामना गर्ने ठुलो बर्खन्त अहिले सुरु भएको छ। तसिदेले यो हाम्रो धार्मिक कार्यक्रममा विशेष गरेर चाहिँ लामाहरूले सञ्चालन चलाउने प्रयोग गरिने जुन विभिन्न बाजाका सामानहरूको नाम म बताउन गइरहेको छु। डमर मिना यो चाहिँ यसलाई छोइतामला दमर, नेपालीमा यसलाई चाहिँ डमरू नै भनौँ, अहिले यसलाई डमरू भन्छ। र यसको पनि दुईटा पाटा छ, एउटा पाटा पुरुष र एउटा पाटा स्त्रीको आवाज आउने हो यो संसार चल्नको लागि। यो चाहिँ फो र दिल फोताङ मोही दादाङ निका थेदो इन्दी तमरला। दिला टिल्बु दिला दोर्चे दिङ फोताङ मो दोर्ची ती फो टिल्बु ती मो। यो चाहिँ वज्र भन्छ। यो चाहिँ विशेष गरेर चाहिँ धार्मिक शास्त्र अनुसार शून्यताको प्रतीक गर्ने यो शक्तिको चाहिँ अब प्रतीक पनि हो। र यसलाई पुरुषको रूपमा र यसलाई महिलाको रूपमा यो दुइटै सँगसँगै बजाउनु पर्ने सामान हो। अब यो चाहिँ यो नेपालीमा भन्दा चाहिँ यो के भन्छ भने मायाको अथवा प्रेमको प्रतीक भन्छ यसलाई। र लामा भाषामा यसलाई चाहिँ बुम भन्छ। दि बुम दि नाङला मेन्चा जडीबुटीहरू चाहिँ लगाएर चाहिँ बुम्छु ढुप मन्त्र ngak लगाएर चाहिँ यो चाहिँ विभिन्न जस्तो अब मानिसहरूको चाहिँ अब यो चाहिँ केटिप भनेको चाहिँ जन्मको अशुद्धता, सिटिप भनेको चाहिँ मर्दाको चाहिँ अशुद्धता लगायत धेरै अब अशुद्धता भयो भने यसलाई चाहिँ सिल भन्छ हाम्रो भाषामा। यसलाई चाहिँ शुद्ध पार्नको लागि र यो चाहिँ मृत्यु संस्कारमा यो प्रयोग हुन्छ भने शुभ संस्कारमा विवाहहरूमा चाहिँ दुईटा केटा र केटी बेहुला बेहुली बिचको चाहिँ यो चाहिँ अत्यन्त राम्रो प्रेमको प्रतीक भनेर यसलाई चाहिँ प्रयोग गर्ने गरिन्छ। जन्ती जाँदा बेहुलोले बोकेर लाने, अनि बेहुली चाहिँ लगन भइसकेपछि फेरि बेहुली त्यो बोकेर चाहिँ यो चाहिँ हामी दुईजना बिचको एकदम जीवन सञ्चालन गर्ने एकदम प्रतीकको रूपमा भनेर यसलाई चाहिँ प्रयोग हुन्छ।
मतलब प्रेमको प्रतीक होइन त?
हजुर। दिकी मिङदी दि खाङसुई काङलिङ, नेपालीमा यसलाई चाहिँ के भन्ने, काङलिङ नै होला अहिले प्रयोग गर्ने। विशेष गरेर यो चाहिँ मानवको खुट्टा नली खुट्टाको हाड हो भनेर अहिलेसम्म भन्ने गरिन्छ। विशेष गरेर चाहिँ
यो चाहिँ अहिलेको चल्तीमा यो चाहिँ पुरानो।
ओरिजिनल चाहिँ यो चाहिँ ओरिजिनल एकदम मानवकै खुट्टाको नली खुट्टाको यो।
ए यो चाहिँ
र विशेष गरेर तन्त्र मन्त्रहरूमा नाक डुब गर्दाखेरि भूत प्रेतलाई बोलाउने, उसलाई मनाउने होला होइन, यसै यही यसको प्रयोग गर्ने गरिन्छ। यसलाई माला हाम्रो लामा भाषामा यसलाई चाहिँ ठाङ्गा र जम्मा 108 दाना हुन्छ। र 108 भनेको गुरुहरूको प्रतीक, विभिन्न देवी देवताहरूको प्रतीक हुन्छ। यसमा यसको अर्थ धेरै लामो हुन्छ, तर विशेष गरेर यो दानाहरू चाहिँ विशेष गरेर 108 यसलाई चाहिँ बुद्ध चित्त भनेर भन्छ। र यसलाई चाहिँ यो माथिको चाहिँ मूल हो यो, यसलाई चाहिँ गुरुको रूपमा यहाँ धेरैवटा चाहिँ गुरुहरूको प्रतीक बनाएको हुन्छ। यसलाई उँभो यसरी उचालेर प्रयोग गर्ने। र यो बिचमा भएका यी चाहिँ अब चाहिँ चाँदीको दानाहरू भनेको चाहिँ यो जम्मा 10वटा हुन्छ। र यसलाई चाहिँ चुजक, हाम्रो लामा भाषामा चुजक भन्छ। यो बिहान बेलुका र अरू धार्मिक शास्त्रहरूको चाहिँ विभिन्न आइटम के अरे तहमा मन्त्रहरू गर्दाखेरि यसको जप्ने काम हुन्छ। दि ग्यालिङ, दि छोएतामला शेर्पितामला दिला ग्यालिङ, ग्यालिङ नभए आउँछेन थेरीला ग्यालिङ याच्याक हो। यो चाहिँ अब सनाई भन्छ उता नेपालीमा भन्दा चाहिँ हाम्रो भाषामा चाहिँ अब ग्यालिङ हो। र विशेष गरेर चाहिँ अब विभिन्न देवताहरू भगवान्हरूलाई खुसी पार्नको निम्ति यसको एकदम यो के भन्छ रोलमोए डादाङ भन्छ होला होइन। यो बाजागाजाहरूको चाहिँ के आवाज गरेर देवताहरूलाई आह्वान गर्ने हो। त्यस्तै गरेर बोक्स्याल, यो चाहिँ बोक्स्याल भन्छ। विशेष गरेर अब रोल्मोभित्र पर्ने यो, नेपालीमा भन्दा यो चाहिँ झ्याम्टा भनौँ। र समग्रमा यो चाहिँ धेरैवटा बाजाहरू जसको आवाज आउँछ त्यो आवाज एकैचोटि बजाएपछि हामीले आह्वान गरिएको जसलाई हामीले चाहिँ यहाँ यो कार्यमा बोलाएको भगवानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो कुरा बुझाउनलाई, हाम्रो कुरा सुनिदिनको लागि चाहिँ इङ्ग्लिसमा भन्छ यसलाई चाहिँ रिक्वेस्ट गर्नको लागि, र यो सुनिसकेपछि उहाँहरू खुसी भएर यो ठाउँमा आउनुहुन्छ र हामीले भने अनुसारको आशीर्वाद दिनुहुन्छ भनेर प्रयोग गर्ने हो यो। अब यो चाहिँ ङा, छ्वे भाषामा चाहिँ यो यसलाई ङा भन्छ। अब नेपालीमा त अब एउटा सर्वसाधारण प्रयोग हुने ढ्याङ्ग्रो नै हो र यो पनि त्यही बाजाकै रूपमा बजाउने हो। ती काक्लिङ राङ नाख्नु सर। यो पनि यसलाई पनि अब काक्लिङ नै भन्छ लामा छ्वे भाषामा, धार्मिक शब्दमा। यो सँगसँगै अब गुरुहरूलाई देवताहरूलाई आह्वान गर्नको लागि बजाउने। यसलाई चाहिँ हामी रादुङ तुङमार भन्छ र यो पनि सँगसँगै बजाउने कि जब यो रोल्मो भन्छ समग्रमा यहाँ परदेखि यहाँसम्म जति पनि गुरुहरूको लामाहरूको हातबाट जति पनि आइटम पढ्दै गयो, बिच बिचमा भगवान्हरूलाई आह्वान पार्न गरेर कुरा बुझाउनको निम्ति हाम्रो अनुरोध रिक्वेस्ट बुझाउनको निम्ति एकचोटि बजाउने यो धार्मिक सिद्धान्तको चाहिँ बाजा हो। र ताकि हामीले यो चाहिँ मृत्यु संस्कारमा चाहिँ मृतकको चेतनालाई यो यहाँ चाहिँ मृत्युको अर्थ बुझाएर अनि त्यस पछाडि मृतकको आत्मा चाहिँ अर्को नेपालीमा भन्दाखेरि स्वर्ग भन्छ, हाम्रो भन्छ देवाचेनकी सिङकाम भन्छ। देवा भनेको चाहिँ अब शान्ति, एकदम आनन्द हुने ठाउँ। त्यो ठाउँमा चाहिँ अमिताभ देवताको चाहिँ संसारमा अवलोकितेश्वरको दरबारमा पठाइसकेपछि बुद्धत्व प्राप्त हुने गरी चाहिँ यो सबै कुराहरू पाठ गरेर बुझेपछि मृतकको चेतना चाहिँ उहाँसम्म पार्थिव शरीर जलाएर गयो। अब उहाँको पार्थिव शरीर जलेर गए तापनि मृतकको संचेतना भन्ने हुन्छ। त्यो चेतना चाहिँ जसरी सपना जस्तो हामी जुन निदाएको बेला सपना जसरी डुल्छ त्यसरी नै सपना चेतना चाहिँ डुल्दै जाँदा उहाँलाई यो क्रियाबाट यो शास्त्र पाठ गरेर विभिन्न बाजाहरू बजाएर चाहिँ उहाँलाई चाहिँ अवलोकितेश्वरको संसार र भगवान् बुद्धको राज्यमा पुगिसकेपछि उहाँ चाहिँ बुद्धत्व प्राप्त हुन्छ। र त्यसो भएपछि मात्रै मान्छेलाई मृतकको आत्माले चाहिँ चिर शान्ति पाउँछ भन्ने कामना गर्न यो प्रयोग गर्ने हो। धन्यवाद। थुच्चे।
गेवा गेवा कि किलखोर्ला इराङ देरो जम्नी गेवा कि ल्यारिम रिम्बा ला तादी तुला ngवाला लेप्सुङ गेवी ल्यारिम कि ngवा सरोती गेवा गोचुनी ल्यारिम कि रिम्बा खिङ खिङ वासिमा जिन्दा खाङबे मिति बि साबुताङ छोए नाङला वातु टिम तङ किताङना तङ तिजो क्यासिमा लामा लोपेन दिबा खेम्पो युल्बा खिमजे छाङाती बत्तरी जम्ने सिनबुइ मिल्ला गेवा गोछुनी गेवा कुलचलबा क्यानी दिसाक लेसुङ तमे दि आदासाक खाङखाङी ल्यारिम क्यासेनाङ जिन्दाकी सम्बा क्याबती नोबा क्याबती ताङ दे डुपी ल्यारिम दिकी ता छेदे ला फेन थोसी सिनी रूपा क्याबु ल्यारिम ल्यामु डोप्सुङ तमे डुप्सीमा जिन्दाकला तिम मेलाम सिगो ल्यारिम ल्यामु ताङ दे ल्यारिम कि दे सासाक मुगतान दे साबती उपलब्धि ती इन्जिला सेरेन्से रिजल्ट आउटकम याङना परिणाम ल्यामु अंशी ता छोइ नाङला अतो हातिबा डोल्मा तिबा तेरिला रेवा क्यानी छोरानी तोर्मा बोल्नी सर्किम बोल्नी दिसाक छोइ नाङला अतो छिक्तिबा लोक्यानी छेन्देला लेमु अंशी फेन्थोबा अंशी देवा चेन्की सिंहबला लेप्सी सिनी दि कुलचोल क्याबो ल्यारिमने गेवा क्याबो ती गेवे कि डुब्दे परिणाम ती लेमु अंशी सिनी ता दि ल्यारिम कि आरिङ्गी गे ल्यारिम कि थाला दि ता किरु थाकी ल्यारिम दि ngवासु दि ngवा ती जिन्दाक्तङ लामा लो पेन्निबी ती आन्दा खजो चो असिनङ दि क्याबो ल्यारिम कि मेलाम सिगोसुङ रङबिताम नेपालीलाई सेरुन्सी आशीर्वाद तेरिला लेमु अंशिता सिनबुलासाङ देवा चिङकिङ सिंखाबला देवा साबती शान्ति गादिङै ल्यामु क्यानी देतुप अङ्गुप दासा फेप्सी तमे जिन्दा सिनबुकी खाङबाला वातो दाक्पी पुजुङ पुमनामा जिन्दाक तिबी सम्बा क्याबु सेमला धिन्दक्जी औंसी मोबा क्याबु मोबा देपा क्याबु ती ल्यामु औंसी सिनी तादि ने लामा रिम्बुचे कुशोला थाम्जे कि दे डुपो ल्यारिम सुला सेसी हाङबे जिदाक्ताङ हा ताङ छेन्देला ले मংसी सिरु ल्यारिम दि ता अन्तिमला ख्योल दिला ती ngवासुरिन थिरोजिरङ से गई तामिन लासो थुचिसे।
Now
यस्तो पो राम्रो छ शेर्पाको। शेर्पाको लहराको।
लक्षात लो दि छेदैकी मिनला गेवा गेवा कि तिङी ल्यारिम था कि ल्यारिम ला दि खाङ एसन दि मोला चिरकी ल्यारिम ला लेप्सुङ। दि मोला सरुती खाङ साछा नामचा चुक्याने टुङसुङ ति मी चुक्याने टुङसुङ। तमे दि मी टुङसिमा दि मी जिक्तेन खाला मी केवा टुङसा गासिमा लगलेन कि गासिमा खाङ खाङ गो मिला लामा पन्बो छे सुरुतिवा चुक्याने गोसुङ। सुरुपकी ताम्ने दे चोइलमी कि दि सेरो नाङिन है दि मला सुरुति खाङसे मी केवा टुङनी छ्याङसा ग्याक्सन छ्याङसा स्यासिन लगन चिरु बेलासङ मी जिक्तेन खाला साचा नम्चा ओङ्गु बेला चुक्यानी ठुङ्गुइन मी चुक्यानी दिदेला दि लोर्की ल्यारेमला खेलुइन सुरुताङ त शिवा टुङ चुङसीमा सङ दि शिवाला सङ दिमी चुक्यानी साचा नम्चाला टुङ्गुइन तमे दि पारला मी चुक्यानी लगलेन कि अनि शिवा चुङ्गुइन सुरुति दि मी छबु दासाला लम्मा लोपेन छङ्गा छालेगर छबु दासाला दि सेगो चु सुरुपकी तेन नसाला दि खातेन्जी किसा दे चौई लमा कि दि छे नाङनमा कालो सेरो नाङ सेन्दा नाङ सिनी रेवा किरिन तसिदल।
ini
यस्तो
नेपाली पनि चाहियो।
थातेनला शुभ नाम दा गोसिङ फोमो दिरी ससे सुब्रा शु नाम खोलो चवा दाप्के कि ओसापेमा दाप्के कि ते पा टासी दाप्के कि कोङसे नाम गाङन म युले डुपे यु वाए बरवे खिनमा शु सासी सर्बो सेले डुपी सेर वाए खिरवे ते पन्ना जङ लुङला डुपे तेम्बे लेके हुमाला सोनाम लेके शो से को तेम्बे लेके माम्बोला मोला चेक्सुङ जो तमला न्यकन मेना सेकन कितान्डा शुकन मेना ग्यासा सुतान्डा सासे माम्बो छोची तोर्सा इन लाब्लो सासे माम्बो छोची तोर्सा इन लाब्लो माम्बो तामकी तोर्सा इन चला चुला माम्बो जिक्तेन ठोसा इन सिक्सुम ताम मालामा फाता पुनि के हुमेसे गोम सुमजे गोम्बा माचेना लुङबा फुरो नि के छाम मेचे लासुम सिसुम मायाम ना ताता पुगो नि के ङेर मेचे सेरबी पे दुपे खे लामा ता चोबो खन्बे ङा दा नामला इन ला कोंशु इन मी जोमो उटो ता छिमी कोंदो कर्मी लु इन बा सेन कोमा नाम के ठुकेन ला परबा नाम के न्यासे ओकमा नाम के थुमला इन ब्रा शु ला तिला देन सिक्सुम बो शु क्यु काङिन ला थोङमा थामजे यन्देन छेम्बी के कोंशु नि लामा छुकी छेवा झबो ठिन्जी छेवा न्यालेन बो नाङा ताङ थुइ जे छेवा सा सपो शेराप के छेवा चिन्मो जे के छेवा चमना सेन्सो फुङसा के छेवा तयो शब्द के छेवा पुचुङ खा खातो के छेवा तयो शब्द के छेवा फचे पेनलो छोकी छेवा छेटो तामजे के छेवा पेयोग लेकी छेवा फचे रुलबे छेवा माचे साठा के छेवा रुचे मेन्जी छेवा सग्लो छेम्बो ना नि ते ताङबो ला सुम टेटा छुकु ये सग्लो ताङ छटुलको ये सग्लो सुम तिनी सुम नि नाचा टुलको ये सुमो निमा ता तारिङ निमा जिक्तेन बि सग्लो सुम नि बेङदो ला छ लामे दला छ अक्तुलु छ लु लङजेन ला छ ला अक्तुलु छ लु लङजेन ला छ पार्तु मी छ छ बातिनी ता तारिङ ता निमा तारिङ दिला छ बातिनी कर्मु गेबी लेला छ बा इन्सिनगो क्यासिमा दे De di pa ta mi min tensin ya keu snok ta so da phurba dorje phurba dorje phurba dorje kyurung la ta de pujung pum nata natini namatiba ishtamitra gerchi kyurung la de pujung pum namatiba gerchi kyurung la de yang lama loben diba ger chen tengni den tengni kyong la de de jinggur tsuni kyong la de thopi thoptang jwa jimba kyong la tangsung yasima de dungma thekop ye dungma ka thekop ye ka cha zo zo yo yo jane kyong la de aring she shu shi shi ko ta khalji se gusmina ka ni ma ka e kas dilla kyong la de aring nyer chikla kyong la de ta de get ki pa pujung pung ishtamitra de pum purim andi ba nata nati get kyong la de ngo shu suna ja ja sima de kyong la de ngo shu ja sino ta ja ja sima ya teng hala torma so to so je chepa marmin jatang tonge chepa pulsongo par chen la se dungi jimba tang songo ya sen oglu la torma to so je chepa pulu wata ja ja sima kyong la de kuri metek tang sobi moyok yani kyong la de pulu wata ja ja sima de kyong la de chore pujung pum nama nata natini de ishtamitra ge changa thali gerche kyong la de yang yo jap to kya bajana ta yong la rong rang rong rang ta te chu rong rang khanam ja nye ki tam de mo ba chi ma chung
किलको चुन निर्चिक्ल मिफो करम नाङ्ला सियाबु दे मिफो
hang e na ja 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 sima na de di jamma da soji nak la khana khana chotarti de kyong la
Mintiri simulke jama kara.
pujung pum nata natini na namatiba ishtamitra de changa chali get chi ya ba yen ba get chi kyong la 51 जना से ज्यामिन 53 जना के kyong la de chotar jamni korjang tangne kyong la de
मनिरासो
mani rasong ngo shu shu sung ja sima lo ta siksum ge te ter pajik ta de derang jakobena thuchi chi सिनु जाय।
यो भर्खरै यहाँ हाम्रो लामाज्यूले भन्नुभएको चाहिँ यो मला, हाम्रो लामा भाषामा मला भनिन्छ। यो मला भनेको चाहिँ सृष्टिको कुरा आउँछ। विशेष गरेर चाहिँ मानव सृष्टि कसरी भयो र मानव जन्मिसकेपछि मानवको लागि यो संसार चलाउनको लागि, समाज चलाउनको लागि के के चाहिन्छ भन्दाखेरि विशेष गरेर धर्मको कुरा आयो, अनि लामाहरूको गुरुको कुरा आयो, देवी देवताहरूको कुरा आयो। र अब यो बाँचुन्जेल संसार सञ्चालन गर्नका लागि मानिस जन्मिन्छ अनि उमेर पुग्छ, अनि त्यस पछाडि अब समय आइसकेपछि मृत्यु हुन्छ र यसरी नै यो संसार चल्छ है भनेर चाहिँ उहाँलाई त्यो मृतकलाई मृत आत्मालाई चाहिँ यसरी चाहिँ संसारको लोक भोग हो। र अब चाहिँ यो सबै अब छोराछोरी आफ्नो परिवार इष्टमित्र सबै भेला भएर चाहिँ आज यत्रो लामा पढाएर यत्रो चाहिँ पूजा गरेर तिम्रो लागि अब चाहिँ यो दुनियाँलाई छोडेर जानुपर्ने जुन स्वर्गवासतिर जानुपर्छ है भनेर सम्झाएर चाहिँ भनेको यो इतिहासको कुरा हो। धन्यवाद।
Di malola च्याङबार दे पार्ने मे ग्यापो है। च्याङबार सुरु खाइ सिसी सिनबोय मिङदी थिनी वतुप दे ता आरिङनेमा जुङबाङ्गाला थिमनिगर सिन्दु चाहिँ सिनी क्याबो लोर्की। यो चाहिँ भर्खरै हामीले लामा गुरुहरूले लामा भाषामा भने च्याङबार भन्ने चाहिँ अब पोल्नु भएको छ। र यो चाहिँ के हो भन्दा अरू धार्मिक र जातिहरूको संस्कार जस्तो त्यसमा चाहिँ नेपालीमा भन्दा अस्तु भन्छ। हाम्रो बौद्ध धर्म लामा शास्त्र अनुसार चाहिँ मृतकको हिजो जुन लास पोल्दाखेरि चाहिँ अस्तु ल्याएर उहाँको नाम लेखेर चाहिँ आजसम्म यहाँ राखेर उहाँलाई जति पनि उहाँको पुण्यको लागि चाहिँ जे गर्नु थियो उहाँलाई यहाँ राखेर अहिलेसम्म लामाहरूले धार्मिक भाषामा चाहिँ उहाँसँग सबै कुराहरू सम्झाएर गर्नुभयो। अब अहिले चाहिँ यो आगो लगाएर जलाइसकेपछि उहाँको त्यो नाम लेखेको जुन कागज छ त्यो लेखिएको त्यो जलाएर अनि त्यसमा माटोभित्र पवित्र चाहिँ पृथ्वीको जो माटोभित्र चाहिँ त्यो पोलेर त्यो खरानी चाहिँ त्यहाँ प्याक गरेर अब यसलाई चाहिँ अन्त्य सेलाउने काम हुन्छ। त्यो चाहिँ जस्तो हिन्दूहरूले खोलामा लगेर सेलाउँछ भने हाम्रो बुद्धिस्टहरूको चाहिँ पवित्र ठाउँ जमिनमाथि चाहिँ कुनै ठाउँमा ओढार या केहीले नभेट्ने ठाउँमा लगेर त्यसलाई चाहिँ छोप्ने गरिन्छ। विशेष गरेर हाम्रो शास्त्रमा चाहिँ के छ भन्दा यो मानवको चाहिँ सबै प्राणी लगायत मानवहरूको चाहिँ सृष्टि हुँदाखेरि पञ्चतत्त्वबाट बनेको हुन्छ, पञ्चतत्त्वबाट सृष्टि हुन्छ। र अन्त्यमा अब मृत्यु पछाडि पनि हाम्रो यो भौतिक शरीर अन्त्यमा गएर चाहिँ कहाँ समाप्त भयो भन्दा पञ्चतत्त्वमै गयो। त्यसमा चाहिँ अब माटो तत्त्व भयो, आगो तत्त्व भयो, वायु तत्त्व भयो, पानी तत्त्व भयो लगायतको जुन पाँचवटा तत्त्वमै गएर चाहिँ शून्यतामा सकिन्छ भन्ने जुन यो शास्त्रले भनेको अनुसार आज यहाँ चाहिँ हाम्रो फुर्बा दोर्जे शेर्पाको जीवन पनि पार्थिव शरीर सकिएर अहिले चाहिँ उहाँको जुन सञ्चेतना छ त्यो पनि उहाँको चाहिँ यो जलाएर चाहिँ आगो तत्त्वबाट चाहिँ यसलाई समाप्त गरेर कहाँ भन्दाखेरि माटो तत्त्वमा लगेर चाहिँ यसलाई पृथ्वी तत्त्वसँग चाहिँ मिलान गर्ने काम भएको हो भन्ने अर्थ हुन्छ। धन्यवाद।